हेलो गाइज, म चाहिँ आज चाहिँ भेज पुलाउ बनाउन गइरहेको छु है। अनि आज चाहिँ नास्ता के खाने के खाने हुन्छ नि त सन्डेमा, त्यही भएर म चाहिँ भेज पुलाउ बनाउन गएको छु। देखाउँछु है हजुरहरूलाई। ल हेर्न सक्नुहुन्छ, यहीँ मैले यहाँ कडाइ कुकर बनाउनु भएको छ है गाइज। प्याज हालेर यही मैले यहाँ यति भुलिसकेको छु। अब म चाहिँ यसमा आलु हाल्दैछु है। आलु चाहिँ लामो लामो काटिसकेको राखेको थिएँ नि त मैले, त्यही हाल्दैछु। त्यसपछि म यसमा सोयाबिन हाल्दैछु है। भेजवाला हो नि त। अब त्यसपछि मसँग अरू सब्जी छैन, मैले खुर्सानी र टमाटर अब यसलाई यसरी चलाउने। हजुरहरू गाजर मटर हरियो सब्जी आफ्नो अनुसार हाल्न सक्नुहुन्छ है। मसँग चाहिँ जे जे छ मैले त्यही हालेको छु है। मैले चाहिँ यसमा थोडा सा रातो खुर्सानी हालेको छु, चलाउनुपर्छ। गरम मसला भएर सुकिन्छ है गाइस। मसँग चाहिँ गरम मसला छैन, त्यसैले मैले जिरा र धनियाँको पाउडर हालेको छु अलिकति। अब यसमा आफ्नो स्वाद अनुसार नमक हाल्न सक्नुहुन्छ है, कस्तो खानुहुन्छ हजुरहरूले त्यही अनुसार हाल्नु होला। यसलाई राम्रोसँग चलाउने र हजुरहरूलाई कलरवाला बनाउन छ पिलो भने हल्दी हाल्न सक्नुहुन्छ है गाइस। अब म यसमा भिजाएर राखेको चामल हाल्दैछु। मैले चाहिँ घरमा जस्तो चामल थियो त्यही हालेको छु। हामीले यस्तै खान्छौँ, जुन युज हुन्छ डेली त्यही हो। अब यसमा चाहिँ पानी एड गर्नुपर्छ। हेर्न सक्नुहुन्छ, पानी हालेको छु मैले। अब यसलाई टक्क पाक्न दिनुपर्छ है गाइस। हेलो गाइस, फाइनली पुलाउ बनिसकेर रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। यी हजुरहरू पनि बनाउन सक्नुहुन्छ है यस्तै। ल हेलो गाइस, म चाहिँ आज चाहिँ भेज पुलाउ बनाउन गइरहेको छु है। अनि आज चाहिँ नास्ता के खाने के खाने हुन्छ नि त सन्डेमा, त्यही भएर म चाहिँ भेज पुलाउ बनाउन गएको छु। देखाउँछु है हजुरहरूलाई। ल हेर्न सक्नुहुन्छ, यहीँ मैले यहाँ कडाइ कुकर बनाउनु भएको छ है गाइस। प्याज हालेर यही मैले यहाँ यति भुलिसकेको छु। अब म चाहिँ यसमा आलु हाल्दैछु है। आलु चाहिँ लामो लामो काटिसकेको राखेको थिएँ नि त मैले, त्यही हाल्दैछु। त्यसपछि म यसमा सोयाबिन हाल्दैछु है। भेजवाला हो नि त। अब त्यसपछि मसँग अरू सब्जी छैन, मैले खुर्सानी र टमाटर अब यसलाई यसरी चलाउने। हजुरहरू गाजर मटर हरियो सब्जी आफ्नो अनुसार हाल्न सक्नुहुन्छ है। मसँग चाहिँ जे जे छ मैले त्यही हालेको छु है। मैले चाहिँ यसमा थोडा सा रातो खुर्सानी हालेको छु, चलाउनुपर्छ। गरम मसला भएर सुकिन्छ है गाइस। मसँग चाहिँ गरम मसला छैन, त्यसैले मैले जिरा र धनियाँको पाउडर हालेको छु अलिकति। अब यसमा आफ्नो स्वाद अनुसार नमक हाल्न सक्नुहुन्छ है, कस्तो खानुहुन्छ हजुरहरूले त्यही अनुसार हाल्नु होला। यसलाई राम्रोसँग चलाउने र हजुरहरूलाई कलरवाला बनाउन छ पिलो भने हल्दी हाल्न सक्नुहुन्छ है गाइस। अब म यसमा भिजाएर राखेको चामल हाल्दैछु। मैले चाहिँ घरमा जस्तो चामल थियो त्यही हालेको छु। हामीले यस्तै खान्छौँ, जुन युज हुन्छ डेली त्यही हो।
अब यसमा चाहिँ पानी एड गर्नुपर्छ। हेर्न सक्नुहुन्छ, पानी हालेछु यसलाई। अब यसलाई टक्क पाक्न दिनुपर्छ है गाइस। हेलो गाइस, फाइनली पुलाउ बनिसकेर रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ यी हजुरहरू पनि बनाउन सक्नुहुन्छ यस्तै। ल,